सबैजनालाई चाहिँ अब तामाङ भाषाबाट फ्याफुल्ला अनि सोनाम ल्होसारको चाहिँ ह्याप्पी सोनाम ल्होसार होइन। अनि हामी चाहिँ यहाँ आज फेरि टुडिखेल आएको छौँ। टुडिखेलको रमाइलो हेर्नु होला कस्तो लाग्छ।
नछुट्टिम है। लुगाको कबाडी भन्ने भएर छिर्नै नपाउने हो।
ल यस्तो घुइँचो छ यहाँ होइन, छिर्ने ठाउँ पनि एकदम प्याकम प्याक, खुट्टा टेक्ने ठाउँ छैन भित्र।
खुट्टा नटेके हात टेकेन। भाउजू खुट्टा टेकेन भने हात टेक्नु है। मैले भनेको थिएँ ल, मैले हरायो भने त हरायो।
के हो यो त?
तपाईँहरू यहाँ
ए त खुल्लै रहेछ त्यहाँ फेरि।
दुईजनाले यति एकजनाले मान्छे झन्डै बाहिर निकालिदिएको।
यहाँ चाहिँ यस्तो छ है माहौल फेरि एकदम।
दुईजना मलाई समातेर पाखुरै दुखिरहेको छ, यो भाउजूले पाखुरो फोडे।
यहाँ गेटमा ठेलमठेल फेरि।
यहाँ मात्रै हो कि प्याक? यहाँ त के प्याक यति झ्याप्पो समातेर यस्तो दुख्यो भने यत्तिकै भयो म एकछिन। ए बुबु यता नजाउँ न भने मलाई आज भोक लागिरहेको छ।
यहाँ चाहिँ खाजा खाने ठाउँ छ।
स्टेजको अगाडितिर जाऊँ।
हुन्छ, उहाँ मेरै थर थिङ पनि हुनुहुन्छ। म 74 सालको चुनाव उठ्दाखेरि रामेछाप जिल्लाबाट
भाषा नै छ केही छैन।
तपाईँको त्यहाँ चाहिँ धेरै कम्युनिस्ट साथीहरू हुनुहुँदो रहेछ सुनापति गाउँपालिकामा, र त्यहाँबाट 46 धुरी चाहिँ थिङहरू रहेछ। र थिङ उठेको छ तामाङ भन्दाखेरि त्यहाँ कम्युनिस्ट साथीहरू थिङहरूले मलाई जाति।
ल हामी चाहिँ यहाँ बाहिर निस्किरहेको छौँ। बाहिर पनि यस्तो छ, एकदम भिड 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 छ। ओ तेरे गाडी चढ्ने मान्छेहरूको भिड कति छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ गाडी चढ्नेहरूको पनि भिड उत्तिकै, भित्र पनि उत्तिकै, एउटा खुट्टा राख्ने ठाउँ छैन है, ठेलमठेल एकदम। ल यस्तो छ हालत यस्तो। ए हामी चाहिँ यहाँ खाजा खानलाई आएको छौँ। खाजा खाने ठाउँमा पनि एकदम प्याक छ, फेरि बस्ने ठाउँ नै छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एकदम भिडम भिड छ। बाहिर पनि एकदम लाइन लाइन छ होइन। कुपन लिनको लागि यहाँ चाहिँ कुपन लिनुपर्ने रहेछ खाजा खानुभन्दा पहिला नै। त्यही भनेर अब हामी चाहिँ यता खाजा खानलाई चाहिँ फेरि यता भित्र जाँदैछौँ, बाहिर ठाउँ नभएर। ए लु खाली रहेछ यता चाहिँ, यता चाहिँ खाली रहेछ, यता मात्रै रहेछ ऊ चाहिँ।
खाली रहेछ। आँखा चाहिँ उतैतिर
ल
मोटु यहाँ बस्छ न भाउजू बस्नुहुन्छ यता।
ल हाम्रो
हेर्दै गर है।
टिमहरू चाहिँ
अलिअलि भर्खर भर्खर।
ल हाम्रो चाहिँ खाजा पनि आइसकिसक्यो।
हुन्छ। कस्तो खोक्यो अनि म त झन् उस्तो खतरा है।
कस्तो लाग्यो दिदी खाजा?
भोक मिठो।
हामी चाहिँ खाजा खाइसकेर पनि अब निस्केको। खाजा खाने ठाउँ टिस्यु चाहिँ छैन,
सबै प्याक हुन्छ क्या यहाँ त।
पकाउने ठाउँ चाहिँ यहाँ छ खाजा।
भाउजू चलाइरहेको रहेछ।
ल तर यो होटलको नाम चाहिँ के हो थाहा भएन। ल यहाँ छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यहाँ यतातिर आउँदाखेरि चाहिँ खाजा खान मन लागेमा यहाँ छिर्नु होला। यहाँको मोमो चाहिँ एकदमै मिठो टेस्टी छ। यहाँ एकदम मान्छे घुइँचो लागेर खान्छन्। अब हामी फेरि माथि जानेछौँ होइन, त्यहाँ ग्राउन्डमा नै गएर रमाइलो गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ बाटोमा एकदम घुइँचो छ। खाजा खाएर फर्किने क्रममा चाहिँ ल माथि माथि कुदिरहेछ हौ मान्छेहरू त।
तिमीहरू नआए त भनेर पछाडि हेर,
यहाँ मान्छे अब यत्रो घुइँचो छ हौ, यत्रो घुइँचो हो।
हामीलाई त ट्राफिकले समात्या समात्दै गरेको थिएन हामीलाई।
यो
तपाईँहरू बसेर
यस्तो छ हौ। राम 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 राम। रातितिर पो धेरै मान्छे हुँदो रहेछ हौ, दिउँसोभन्दा पनि, दिउँसोको भन्दा नि राति एकदम प्याक भइरहेछ है यो ठाउँ चाहिँ एकदमै। राति राति रमाइलो हुँदो रहेछ। तपाईँ भुइँ हेरेर हिँड्नु है हिलो। ल यसरी बाँसुरी बजाउने, के अरे बाँसुरी बेच्ने तरिका, फेरि बाँसुरी बजाएर मान्छेलाई होइन फकाएर। लु जाउँ, कता जाने हामी?
के भयो रे? साइडमा राख्छौँ जसले हराउनु भएको छ आमा बुवा जो
यहाँ चाहिँ हराएको सूचना दिँदै हुनुहुन्छ। एकजना दिदीले चाहिँ 5 महिनाको बच्चा अन्जान व्यक्तिलाई दिएको भन्दै हुनु।
गालामा उहाँको साोनाम ल्हाेसार लेखिएको छ।
त्यहाँबाट अझै अरू 12 वर्षको, 5 वर्षको, 5 महिनाको कति धेरै मान्छेहरूको बच्चाहरू हराइरहेछ।
यसरी बच्चाहरू हराउँदाखेरि हामीलाई साह्रै दुःख लाग्छ।
हराएको सूचना।
ल हेर्नु न, यी स्टेजमा धेरै धेरै सानो सानो बच्चाहरू नानीहरू आइरहेको छ, अब हराइरहेको छ। सो उहाँहरूलाई चाहिँ हामी जति पनि बच्चा भेट्छौँ हाम्रो यो दायाँ साइडमा राख्छौँ।
कहीँ पनि छैन त, अस्ति दिएको थियो कि
विशाल थिङ रे सानो बच्चाको नाम विशाल थिङ। आँखा झिलिङ्ग माल गाए पनि जस्तो।
राम्ररी
त्यही भएर एकदमै सचेत रहनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै तपाईँले ऊ त्यहाँ पछाडिपट्टि हाम्रो 12 वर्षको जुन 12 लोको हामीले ठुलो ठुलो डम्फु बनाएर त्यो लोमा हुने जनावरहरूको चाहिँ त्यहाँ चित्र हामीले बनाएर राखेका छौँ, त्यहाँ पनि तपाईँले फोटो खिच्न सक्नुहुनेछ।
ल यो ठाउँमा चाहिँ अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई सम्हाल्नु पर्यो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई एकदम च्याप्प समातेर राख्नु पर्यो। हराएर यहाँ हैरान भइसक्यो। मान्छेहरू यहाँ नाच्नको लागि
ऊ पर हो कि ऊ पर हो? ए ऊ पर, अलिक टाढा भयो हुनाले ऊ पर भयो त्यो। सो तपाईँहरू त्यहाँ गएर मजाले फोटो खिच्न सक्नुहुन्छ। र यहाँ हाम्रो एकदमै तयारी अवस्थामा रहिरहनु भएको छ हाम्रो Minerva English school from Bhaktapur. र उहाँहरूको म्याडमहरू पनि आउनु भएको छ। आज कता जानुभयो त सबैजना? ए यतै हुनुहुन्छ? ओके, ल सबैजनालाई नमस्कार।
हल्ला रमाइलो रमाइलो रमाइलो।
अघि हराएको 5 महिनाको बच्चा फेला पर्यो भनेर हामीले खबर सुन्यौँ। एकचोटि जोरदार ताली उहाँलाई दिनु।
5 महिनाको बच्चा फेला परेछ।
साह्रै खुसी लाग्यो हेर अहिले चाहिँ।
यो चाहिँ पक्कै पनि खुसीकै कुरा हो। यसै ल विशाल थिङको चाहिँ दिदी भेट्टाउनु भएको छ।
तपाईँहरूको रात परेपछि देखिने भ्यूहरू।
यो मध्ये के के खानुभयो त? खाइसक्नुभयो? अनि हाम्रो को स्पोन्सरको नाम लिन चाहन्छु, गोर्खा ब्रुअरी प्राइभेट लिमिटेड। प्रडक्ट्सहरू रहेका छन् गोर्खा स्ट्रङ बियर र गोर्खा प्रिमियम बियर।
ल त साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यस्तै रह्यो होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हेरेर मजा लिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब